सम्माननीय सभामुख महोदय, नेपालीमा एउटा उखान छ, ढुङ्गालाई जति पानी खनाए पनि त्यो गल्दैन, तर लोकतन्त्रमा सरकार ढुङ्गा जस्तो मौन हुन मिल्दैन। संसदमा उठेका जनप्रतिनिधिका आवाज सुन्नु सरकारको दायित्व र जवाफ दिनु संवैधानिक जिम्मेवारी हो। यस लामो समयदेखि हामीले यही विषयमा निरन्तर संसदको ध्यान आकर्षण गराउँदै आएका छौँ र तर आजसम्म पनि प्रधानमन्त्रीज्यूको अभिव्यक्तिबारे न त स्पष्टता आएको छ, न संसदले चित्तबुद्ध जवाब पाएको छ। आखिरी संसदले उठाएको गम्भीर प्रश्नको जवाब कहिलेसम्म पर्खिनु पर्ने हो? उदाहरणको रूपमा यही अभिव्यक्ति विपक्षीबाट आएको भए तत्काल स्पष्टीकरण र जवाफदेहिताको माग उठ्ने थियो। आज प्रधानमन्त्री स्वयं अभिव्यक्तिमा पनि हाम्रो विपक्ष त्यही हाम्रो अपेक्षा त्यही हो। जवाफदेहिता व्यक्ति हेरेर होइन, पदको जिम्मेवारी हेरेर हुनुपर्छ। प्रधानमन्त्रीज्यूले नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने आशयको अभिव्यक्ति दिनुभएको छ। यदि त्यो सरकारको आधिकारिक धारणा हो भने त्यसको आधार संसद समक्ष प्रस्तुत गरियोस्। यदि होइन भने राष्ट्रिय स्वाभिमानीसँग जोडिएको यस विषयमा प्रधानमन्त्रीज्यूले संसद र नेपाली जनता समक्ष आफ्नो अभिव्यक्ति स्पष्ट पार्नुपर्छ। हामी विवाद होइन, स्पष्टता खोजिरहेका छौँ। हामी अवरोध होइन, जवाफ खोजिरहेका छौँ। राष्ट्रको स्वाभिमानमाथि उठेका प्रश्नको उत्तर मौनताले होइन, स्पष्टताले दिनुपर्छ। अन्तिममा आज म अत्यन्तै दुखित छु। गणेश नेपालीको मृत्युको कारणले आज हामी सम्पूर्ण नेपालीवासी एकदमै अत्यन्तै दुखित छौँ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु र सम्बन्धित मन्त्रालयले छानबिन गरी मृतकको परिवारलाई राहत दिनु अनुरोध पनि गर्छु। हस्, धन्यवाद।